सो नमस्कार सबजनालाई। पार्ट 1 हेर्नु भइसक्यो होला। पार्ट 1मा चाहिँ अलिकति क्लियर भिडियो आएको छैन र पार्ट 1मा मैले यो 40 नम्बरको क्वेसनको, यो 40 नम्बर क्वेसनको कहाँ पुगेको थिएँ भन्दाखेरि 40 नम्बरको क्वेसनको फ्याक्ट्री एक्स सकेर मैले फ्याक्ट्री why चाहिँ थालनी गरेको थिएँ। फ्याक्ट्री why यहाँ थालनी गर्न खोज्दाखेरि ठाउँ नपुगेको कारण मैले यतातिर सिफ्ट भएको थिएँ। यतातिर सिफ्ट हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, फ्याक्ट्री सरी why है, यो why बनाउनु खोजेको है, वाइको देख्न सक्नुहुन्छ। तर यहाँ अलिकति मिस्टेक भएको छ, तपाईँहरूले सच्याउनु होला। मैले यहाँ यो सिएफ मैले लेस गरेको थिइनँ अनि यो मिस्टेक अरू त थिएन नि है, मिस्टेक त छैन, अरू मिस्टेक थिएन, त्यति नै मिस्टेक थियो। यहाँ चाहिँ अलिकति मिस्टेक भएको थियो, 15 यहाँ 20 मात्र गरेको थिएँ, 20 बाई 30 गरेको थिएँ। अनि 20 बाई 30 गरेर यति 200 कति निकाल्दै थिएँ, यो 20 र 10 इन्टु गरेर अनि यहाँ 5 आउँछ, 20मा 15 घटाएपछि 5 आउँछ, 5 बाई 30 हुन्छ। 30मा यति गर्दाखेरि यति आउँछ, 5 इन्टु 30 गरेपछि ए 5 इन्टु 10 गरेपछि 50 आएर यो आएर 30 आयो। अनि 30 प्लस 1.67 र 31.67 भयो। र हेर्नुहोस् 90 एन बाई 10 आइटम यो गर्ने, अनि त्यसपछि त्यो 18,000 आइटम बाई 100 गर्ने, अनि त्यसपछि यो P90हरू सबै निकालिसकेको थियो। यहाँ अलिकति यो काटेर मैले यतातिर सट्टै काटेर हेर्नु, अलिकति मिस्टेक यहाँ भएको थियो, मिस्टेक भएको थियो, मिस्टेक चाहिँ यहाँ भएको मेनली। अनि यतातिर त मिस्टेक भइसक्यो होइन, यतातिर मिस्टेक भइसक्यो, यतातिर गरेर यो 197 है, 19.197 बाई 2 इन्टु 39.044 है। ल यो हाम्रो एन्सर भइसकेको छ। हाम्रो यहाँ प्ल्याटिकुटिक भनेको छ होइन, 0.43 263 भन्दा कम आएको छ, त्यसैले मैले यहाँ K is smaller than 0.263, this shows a platykurtic भनेर मैले भनिसकेको छु। अनि है भनेको छु। र यहाँ पनि नर्मल आएको छैन, नर्मल are not normal भनेपछि त्यही हो कि बोथ डिस्ट्रिब्युसन are normal. अब ल अब यो है त, अब फ्याक्ट्री वाइको एक्सको भइसक्यो। र डेली वेजेस इन आरएस भनेपछि नम्बर अफ वर्कर दिने, अगाडिको जस्तै हो क्या, सेम टु सेम अगाडिकै जस्तै, यहाँ अगाडिको जस्तै गर्ने। मैले के के गरेँ भन्दाखेरि सर र म तपाईँहरूलाई भनिदिन्छु ल, यो मैले गराएर नै सुरुमा आफूले गरेको थिएँ, अनि त्यसपछि तपाईँहरूलाई चाहिँ मैले भनिरहेको छु अहिले चाहिँ। यो सर र म यो 10 मार्कको होइन, अनि अलिकति बेसी नै गर्नुपर्छ। मलाई लाग्छ कि म्युबाट चाहिँ छिटो हुन्छ, त्यही पनि म्युको पनि फर्मुलाले कुनै कुनै अल्झाउँछ, त्यसैले यसरी नै गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसरी चाहिँ गर्नुपर्छ है तपाईँहरूले, म चाहिँ त्यो प्रिफर गर्छु तपाईँहरूलाई। अलिक लेन्दी होला तर ठ्याक्कै हिसाब आउँछ कि होइन, तर मुभमेन्ट नभर्ने छ भने म अगाडिको भिडियोमा पनि भनेको यो कुराहरू। अब यो हेर्नुहोस् डेली वेजेसहरू मैले क्वेसनकै हो त, यो क्वेसनकै मैले सारेको, क्वेसनकै डेली वेजेसहरू जम्मै यो सार्दै होइन, मैले यो सार्दै डेली वेजेस 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60, 60देखि 70, 70देखि 80, 80देखि 90। अनि नम्बर अफ वर्कर भनेको why, यता हेर्नुहोस् त why, यो सर हेर्नुहोस् न why, यही राखेको why sir यहाँ राखेँ होइन, यो वाइको यो नम्बर अफ वर्कर राखेँ होइन वाइको। अनि त्यसपछि अनि मैले निकाल्दाखेरि समेसन एफ गरेर एन यो भनेको 200, अनि त्यसपछि यहाँनिर 25 क्युमुलेटिभ फ्रिक्वेन्सी 25मा 65 हुन्छ, 25मा 40 जोडेपछि 65 हुन्छ, 65मा 60 जोडेपछि 125 हुन्छ। 125मा 35 जोडेपछि 60। यो सबै यसरी जोडेर स्वाट्ट यस्तो जोड्दै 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 ल्याएको हो है। यहाँ कन्फ्युजन त छैन नि? छैन होला सायद। अब क्यु वानमा के हुन्छ भन्दाखेरि क्यु वान भनेपछि यो कन्टिन्युस सिरिजमा 1 n by 4 त आइटम 1 into 200 by 4 गरेर यो डाइरेक्ट मैले 50 निकाल्छु। 4 50 जा 200 हुन्छ होइन, 4 50 जा 200, वानको जति गरे पनि 200 हुन्छ। अनि त्यसपछि क्लास लाइज इन 30देखि 40, 30देखि 40 है। 4 65 50 भनेपछि 50 भनेपछि यहाँभित्र पऱ्यो, 30देखि 40 पऱ्यो। अनि त्यसपछि यो 50 आइटम भयो अरे, 50 आइटम भनेपछि यहाँ पऱ्यो क्या। अनि यो 65मा पऱ्यो, यहाँ 50 पर्छ नि त भित्र, 50 यहीँभित्र पर्छ। अनि त्यो गऱ्यो। अनि त्यसपछि क्यु वान कसरी निकाल्ने भन्दाखेरि क्यु वान 1919 यही हो। यो फर्मुला लगाएको, फर्मुला एल प्लस लोवेस्ट लाउने हो। लोवेस्ट भनेको यो तपाईँले यो देख्नुभएको छ नि, यो 30, यो 30, यो यहाँ लगाएको, यहाँनिर यो फर्मुलाहरू हो होइन। 1 एन बाई 4 भनेको यहाँ अगाडि नै छ, 1 एन बाई 4 गरेको छौँ नि हामीले यहाँ वान, यसको एन्सर 50 अब चाहिँ यो 50 लगायौँ। अनि त्यसपछि सिएफ भनेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यसको जहिले माथि हुन्छ, हामीले यहाँबाट गरेको त होइन, यहाँबाट यहाँ हाम्रो 50 छ, 50भन्दा माथि कति छ, 25 छ र 25 लायौँ। 25 लाएपछि हामीले इन्टु 10 गऱ्यौँ, बाई 50 बाई माइनस 25 गरेर यति यति निकाल्यौँ। क्यालकुलेसनहरू बुझ्नु होला। 30 plus 25, 30 plus यो गरेर यति निकाल्यौँ र 30 plus 25, 30 plus 25 त यो सुरुमा 30ले चाहिँ नगर्ने हो, सुरुमा 25 इन्टु 10 गर्ने अनि बाई 40 गर्ने। अनि त्यसपछि 250 आउँछ तपाईँको, 250 बाई 40 गर्ने। अनि त्यसपछि यो 30 प्लस 6.25 आउँछ अनि 36.25 आयो है, यसरी आयो। अनि त्यसपछि यो पनि 3 n by 2 into n भनेको 200, यहाँको 200, यहाँको 200 कहाँ छ, यहाँ छ। अनि त्यसपछि 3 इन्टु 200, अनि त्यसपछि 600 by 4, 600 by 4 कति हुन्छ, 600 by 4 150 नै हुन्छ। 150, 150 भनेपछि यहाँ कहाँ पऱ्यो त, 150 भनेको 160भित्र पऱ्यो, किनकि यहाँभन्दा माथि त 180 छ, 180 त हुँदैन, यहाँभन्दा तल 125 छ, 125मा त हुँदैन, 160सम्म भन्न खोजेको होइन, 160 भित्रमै छ, 150 पनि होइन र, हो त नि। अनि ठिक छ, यहाँ यस्तो गऱ्यौँ, यहाँ यस्तो के अरे 50 इन्टु 60 हो होइन, 50 इन्टु 60, किनकि 50 इन्टु यो क्लास इन्टरभल पनि 50देखि यसको सिधा हेर्नुहोस् त, यसको सिधा 50 इन्टु 60, 50देखि 60सम्म छ। अनि त्यसपछि L plus 3 n by 4 minus CF into H गऱ्यौँ। अनि त्यसपछि यो एल भनेको 50, लोएस्ट यतातिर हेर्नुहोस्, लोएस्ट, अनि लोएस्ट राख्यौँ, 150 माइनस 125 भनेको 125 भने यसको माथि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो माथि हुन्छ, जहिले त्यो क्लास इन्टरभल जुन लिएको हुन्छ यहाँबाट यो जुनमा पर्छ नि त्योभन्दा अलिक माथि हुन्छ होइन, 125 लिएको हो। अनि त्यसपछि फ्रिक्वेन्सी भनेको त यो बिचको फ्रिक्वेन्सी माथिको भनिनँ कि हो, यो बिचको हुन्छ, यो बिचको फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी लाउने यस्तो फ्रिक्वेन्सी यो 35, यो 35 यसको सिधा छ नि त, यो यहाँबाट हामीले लिएको यो 50देखि 60 अनि 35 यहाँ पऱ्यो। अनि यस्तो गरेको हेर्नुहोस्। अनि त्यसपछि हाम्रो 50 plus 25 by 35 into 10, 50 plus यो गऱ्यौँ, यति क्यालकुलेसन गरेर हामीले यति 57.15 निकाल्यौँ। यहाँ फेरि सर त्यही यो भनेको पर्सेन्टाइल भनेपछि 10 एन बाई 100 गऱ्यौँ। अनि 100 गरेपछि चाहिँ 10 इन्टु 200 त्यो एन निकालेको नि अगाडि, यही एन युज गऱ्यौँ। अनि त्यसपछि यति यति गरेर 20, अनि यो लाइज कहाँ हुन्छ, 20देखि 30, 20देखि 30 कहाँ छ, 20देखि 30 हाम्रो ए मतलब हाम्रो 20 कहाँ छ, 20 भनेको यहाँभित्र पर्छ, यहाँभित्र पर्ने भएकोले, यहाँभित्र पर्ने भएको कारणले हामीले यो 20देखि 30 लायौँ, किनकि हाम्रो क्लास इन्टरभल कति छ, 20देखि 30 छ होइन। अनि त्यो लाएर अनि त्यसपछि हेर्नुहोस्, यो लोवेस्ट लायो। अनि त्यसपछि 20भन्दा हाम्रो माथि केही छ? क्युमुलेटिभ फ्रिक्वेन्सी छैन, होइन? यो हाम्रो निकाले 10 एन भनेको माथिकै है यो। अनि यहाँ 20 आयो। अनि सिएफ भनेको 0 हुन्छ। अनि इन्टु 10 भनेको इन्टरभल कति कति छ यो इन्टरभल, यो चाहिँ सबैमा Q1, Q2, Q3, P90, P10हरू निकाल्दाखेरि, पर्सेन्टाइल डिसाइल निकाल्दाखेरि यो चाहिँ सेमै हुन्छ है। तर एउटै डिस्ट्रिब्युसन सेम हुनु पऱ्यो। एकछिन है, म फ्यान खोल्छु। ल, ठिक छ। अनि त्यसपछि हामीले यो निकाल्यौँ P19। अनि त्यसपछि यो गरेर यो निकाल्यौँ, बुझ्न सक्नुहुन्छ। यो 20 बाई 25, ए 200 बाई 25 गर्दाखेरि हाम्रो 8 आयो। 20मा 8 गर्दाखेरि 28 आयो। अनि P90 पनि यसरी निकालेछौँ हामीले। 90 एन, एन भनेको 200 हो, होइन? अनि त्यसपछि यसरी नै अनि लाइज इन 60देखि 180 कहाँ लाइज हुन्छ भन्ने हो नि त। हाम्रो 180 त ट्याक्कै 60देखि 70। अनि 20 हाम्रो फ्रिक्वेन्सी छ, याद गर्नु है, 20 हाम्रो फ्रिक्वेन्सी छ, 60देखि 70। अनि त्यसपछि फ्रिक्वेन्सी हाम्रो 20 हुन्छ। 180देखि 160 इन्टु 10 गर्ने, 60 प्लस 20 यति गरेर यो 10 हो है। अनि त्यसपछि यो माथि क्यालकुलेसन गरेर यति निकाल्यौँ। अनि त्यसपछि यसो यति इन्टु गर्दाखेरि 200 आयो। अनि त्यसपछि 60 यो डिभाइड गर्दाखेरि 10 आयो, होइन? अनि त्यसपछि यो 70 आयो, यसरी जोडेर है। अनि त्यसपछि हाम्रो यो समराइज गरेर त्यति सबैको सुरुमा Q1को 36.25 आयो। अनि Q3को 57.14 आयो। अनि त्यसपछि P10को 28 आयो, P90को 70 आयो। त्यसपछि हामीले के गर्नु पऱ्यो? नर्मालिटी टेस्ट गर्नु पऱ्यो। नर्मालिटी टेस्ट गर्नलाई त हामीले फर्मुला लाउनु पऱ्यो, पर्सेन्टाइलको formula, percentile measure of कुर्तोसिसको formula लाउनु पऱ्यो। अनि यो कुर्तोसिसलाई पर्सेन्टाइलले केले जनाउँछ, होइन? पर्सेन्टाइल मेजर अफ कुर्तोसिस भन्ने Q3 minus Q1 ले यसरी जनाउँछ। अनि 2 P90 minus P10 हो, 57.14 minus 36.25 गरेर यति आयो 20.89। अनि यो टूको टू यहीँ लेखेँ। अनि त्यसपछि 20 माइनस 28 कहाँबाट आयो भन्दाखेरि P90 70 छ, अनि त्यसपछि P10 28 छ। अनि त्यो इन्टु माइनस गरेर यति आयो 42। अनि 42 यति गर्दाखेरि हाम्रो 20.89 आयो। अनि बाई यसलाई मल्टिप्लाई गरेर यति 84 गरेर 0.248 आयो। अनि त्यसपछि यो भनेको हामी केसँग कम्पेयर गर्छौँ? हामीले मोमेन्ट भनेको भए पो स्क्युनेसको मोमेन्टमा चाहिँ हामीले जिरोले कम्पेयर गरिन्छ। अनि यतातिर हाम्रो केमा भन्दाखेरि पर्सेन्टाइलमा चाहिँ कुर्तोसिसको पर्सेन्टाइल मेथड युज गर्दाखेरि चाहिँ हामीले 2.2 0 point, sorry है, जिरो पोइन्ट लेख्न छुटेछ तपाईँहरूलाई, सरी, 0.0, यो जिरो है, यो 0.263सँग कम्पेयर गरिन्छ है। 0.263, 0.263सँग कम्पेयर गरिन्छ। 0.48 आएको छ भनेपछि, 0.48 आएको छ भनेपछि कम आएको छ। कम भएपछि 0.263 कम, यो कुर्तोसिस कम आएको छ, होइन? यो कुर्तोसिस कम आएपछि हाम्रो 0.263सँग कम्पेयर गर्दाखेरि कम आएपछि प्ल्याटिकुटिक, प्ल्याटिकुटिक भनेको 0.26भन्दा तल, होइन? अनि त्यो हो, होइन? तपाईँहरू बुझ्नु होला। फ्ल्याट के फ्ल्याट हाम्रो 0.263 ठ्याक्कै आएको भए चाहिँ नर्मल हुन्थ्यो, नर्मल। यो त नट, यो त नर्मल होइन, प्ल्याटिकुटिक हो, होइन? प्ल्याटिकुटिक भनेको त तल हो, यो नर्मल चाहिँ हुन सक्दैन, होइन? सो यही हो आज क्लास, आज मतलब यो पार्ट टू सिधै यो हाम्रो क्वेसन 2078को क्वेसन नम्बर 17 सकिसकेको छ। यहाँ चाहिँ म्युहरू निकालेर mu 1, mu 2, mu 2 3, mu 4 बिटावाला गर्दैछ। ल, आजको लागि यति नै, धन्यवाद। अब बाँकी अर्को क्वेसनमा भेटौँला।